22वटा बुँदामध्ये तपाईँहरूले दिन सक्ने के के हो, दिन नसक्ने के के हो, शिक्षकहरूलाई भनिदिनुहोस्।
यो हुने त्यो नहुने होइन, कुनै पनि मागहरू सम्बोधन नगरिने र सम्बोधनको तयारीमा नरहेका कुनै माग नै छैनन्।
सरलाई मैले हुन्छ र हुँदैनमा प्रश्न गरेँ, सरले यदि वाञ्छित ठान्नुभयो भने जवाब दिनुहोला। नम्बर 1 माग अस्थायी प्रकृतिका शिक्षक सम्बन्धमा सरकारलाई कुनै गुन्जाइस छैन, माग सम्बोधन हुन्छ
नै मैले यसमा मैले अघि तपाईँले भनेकोबाट तपाईँले 22 भन्नुभयो, त्यहाँ 23 होला, 24 होला, त्यहाँ
होइन? म एक एक बुँदामा चाहिँ किन भन्दा शिक्षकलाई बुझाउनलाई त यो प्रश्न हुनु पर्यो नि।
मैले बुझेँ सर, नै यो यसलाई अहिले मैले 1 to 1 नजाउँ, किनभने यहाँ हामीलाई जानकारी लिनलाई मलाई लाग्छ कुनै कमी छैन भन्ने।
होइन, म मात्रै बुँदा उच्चारण गर्छु सर, सरले जवाफ नदिँदा पनि हुन्छ, वाञ्छित ठान्नुहुन्न भने।
मैले अघि अहिले अहिले तपाईँले यसलाई यसो गरे,
तर म एकचोटि 22वटा बुँदा मलाई चाहिँ अब पढ्ने अनुमति दिनुहोस्।
मेरो आग्रह छ तपाईँले यसलाई मेरो इन्टरभ्यू पछाडि पनि पढ्नुहोला, इन्टरभ्यू अगाडि पनि पढ्नुहोला।
अनि कसरी विश्वास गर्नुहुन्छ सर शिक्षकले?
नै सुन्नुहोस् न, र तपाईँहरूलाई चाहिँ के छ भने मैले के भन्छु भने तपाईँले 22 बुँदा पढ्नुहोला, मैले भने 23-24 बुँदा भन्दा बढीका
उहाँहरूको माग त यही बुँदा आओस् भन्ने छ नि सर।
समेटिएका छन्।
अब त्यसो भए 22वटै माग होइन 23वटा माग पुरा गर्न सरकार तयार छ, घर फर्काइदिनुहोस् न त।
अब पेसाकर्मी हाम्रो न मैले त्यही भन्दैछु, फर्कनुहुन्छ, नफर्कने कुरै भएन नि, फर्कनुहुन्छ, कुराकानी भइराखेको छ, साथीहरू पनि त्यहाँ सम्झाइराख्नु भएको छ, प्रतिनिधि साथीहरूले तपाईँ सम्झाइराख्नु भएको छ, हामी तपाईँले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ।
कहिले फर्काउने? कहिले त सर? निषेधित घेरा तोड्न प्रयास गर्ने, हिजो दुर्घटना भयो, केही घाइते भए, एकजना पत्रकारको त दुईवटै आँखामा गम्भीर चोट लाग्यो, अझै पनि फर्किन्छन् भनेर चाहिँ भन्दाखेरि सरकारले चाहिँ आवश्यक प्रक्रिया,
यो धैर्यता। अब तपाईँ के अपेक्षा गर्नुहुन्छ? शिक्षक साथीहरू वर्षौँसम्म यहाँ यसरी बसिराख्नुहुन्छ, यही हो त?
मेरो अपेक्षा छैन त्यो, मात्रै सरकारले चाँडो चाहिँ घर फर्काइदिएर एउटा अभिभावकले एउटा बच्चालाई भर्ना गर्न पायो हुन्थ्यो, शिक्षकले कक्षामा पढाउन पायो हुन्थ्यो भन्ने मेरो।
नै मैले भने हो होइन, एकदमै तपाईँले सही कुरा भन्नुभयो। हामी 20 दिन होइन, एक दिन पनि विद्यालयमा शिक्षकको अनुपस्थिति अकल्पनीय हुन जान्छ।
म त अब त सरकारलाई सोध्छु, राष्ट्रसेवक कर्मचारीलाई सोध्छु, कक्षा 12 को परीक्षा 21 गते गर्ने भन्नुभएको छ, हुन्छ कि हुँदैन? भर्ना अभियान बन्द छ, कहिलेबाट सुरु हुन्छ? म विद्यार्थी लिएर कहिले जाउँ? एसईको उत्तर पुस्तिका मेरो जानकारी अनुसार रोकिएको छ भन्ने छ, रोकिएको छ कि जाँच भइरहेको छ? अथवा राष्ट्रिय परीक्षा बोर्डले भनेको थियो साबिकको वर्षभन्दा यस वर्ष चाहिँ एसईको परीक्षा अझै चाँडो निकाल्ने भनेको थियो, त्यो हुन्छ कि हुँदैन? गर्दाखेरि समग्र शिक्षा क्षेत्र चलायमान कहिलेबाट हुन्छ? मिति तोकिदिनुहोस्।
अब म भन्छु, अब शिक्षक साथीहरू उच्च हौसलाका साथ, उच्च मनोबलका साथ विद्यालय फर्कनुहोस्, आफ्नो काम सुचारू गर्नुहोस्। तपाईँहरूका माग पुरा भइसकेका छन्, त्यसले एउटा कोर्स लिइसकेको छ। मैले भने अब हामी तपाईँको, मैले अघि भने पेसाकर्मी साथीहरूलाई तपाईँको कानुनका परिधि पनि थाहा हुन्छ, परिभाषा पनि थाहा हुन्छ, भने पनि थाहा हुन्छ, नभने पनि थाहा हुन्छ।
अभिभावकले प्रश्न सोधिरहेको छ कि मेरो बच्चा अहिले कुनै कक्षाबाट उत्तीर्ण भयो र त्योभन्दा माथिल्लो तहको कक्षामा उसलाई भर्ना गर्नुपर्नेछ, ऊ पढ्न पाइरहेको छैन, अब म कहाँ जाने?
हो, तपाईँको यो जिज्ञासा अभिभावकको तर्फबाट आएको जिज्ञासा, एउटा विद्यार्थीका तर्फबाट आएको जिज्ञासा, आम शिक्षामा सरोकार राख्ने मानिसहरूको तर्फबाट आएको जिज्ञासा,
भूमिका भन्दा नि टु the पोइन्टमा सरले जवाब दिनुभयो सजिलो।
यो जिज्ञासालाई हामीले सम्मान गर्छौँ।
यदि तपाईँहरूले माग सम्बोधन गरेर शिक्षकलाई विद्यालय फर्काउनु भयो भने त नेपाल सरकार धन्यवादको पात्र रह्यो, आम विद्यार्थी अभिभावक नागरिकले वाहवाही गर्नेछन्। यदि समयमा भएन भने शिक्षकको आन्दोलन आइतबारको भन्दा अझै हिंसात्मक भएर कुनै क्याजुअल्टी भयो भने, विद्यार्थीले पढ्न नपाएर उनीहरूको शैक्षिक भविष्य अस्तव्यस्त, अन्यल, असुरक्षित भयो भने यसको जिम्मेवारी कसले लिने? आन्दोलनकारी आन्दोलनरत शिक्षक विद्यालय कर्मचारीले, सरकारले वा अन्य सरकारले? अन्तिम
त्यो फैसला तपाईँहरूले पनि गरिदिनुहोस् र आम जनसमुदायले गरिदिनु पर्यो। एउटै चिज मैले तपाईँलाई दोहोऱ्याएर भने, शिक्षक साथीहरूको होइन कि नेपालको टिचिङ फोर्सको माग र सरोकार असम्बोधित कुनै पनि रहेका छैनन्, आजको बिन्दुमा मात्रै होइन, अब भविष्यमा धेरै वर्षसम्मका लागि चाहिँ टिचिङ फोर्सका कुनै पनि माग र सरोकारहरू तपाईँको बाँकी रहेका छैनन्, असम्बोधित रहेका छैनन्। र त्यसका लागि दुईवटा रोडम्याप मैले अघि भने त्यो क्लियर प्रकाशित नै भइसकेको छ।
झन्डै एक महिनादेखि शिक्षक एवं कर्मचारीहरू सडक केन्द्रित भएका छन्। उनीहरू विभिन्न माग राखेर सडक केन्द्रित हुँदा यति बेला देशभरका लाखौँ विद्यार्थीहरूको पठन पाठन लगायतका विषयहरू अन्यलमा परेको छ र शिक्षकहरू बिना शिक्षा ऐन घर फर्किने मनसायमा देखिएका छैनन्। सरकारले केही हदसम्म वार्ता, सहमति, छलफलको लागि प्रयास त गरिरहेको छ, तर निर्णायक बन्न सकिरहेको छैन।
यस्तो अवस्थामा अहिले तमाम विद्यार्थीहरूको भविष्य, परीक्षा, उत्तर पुस्तिका जाँच लगायतका धेरै शिक्षा क्षेत्र नै एक हिसाबले प्रभावित भएको बेलामा सरकारले शिक्षकहरूलाई सहमतिमा ल्याएर विद्यालयमा फर्काउनको लागि कस्तो तयारी गरिरहेको छ, यो हाम्रो मात्र होइन, देशभरका विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रका शुभेच्छुकहरूको चासो गुनासो। यही चासोलाई आज म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राख्न गइरहेको छु र मसँग मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
मैले सरको अगाडि यो देखाएँ, यो विद्यालय ऐनमा समावेश गर्नुपर्ने मागहरू, मुद्दाहरू भनेर चाहिँ अहिले आन्दोलनरत रहनुभएका शिक्षक एवं विद्यालय कर्मचारीहरूले यो 22वटा मुद्दा राखेर चाहिँ आन्दोलनमा हुनुहुन्छ। आन्दोलनको झन्डै एक महिना हुन लाग्यो। अहिले आन्दोलन केही हिसाबले हिंसात्मक बन्न थालिसक्यो। तपाईँलाई हेरेर बसिरहनुभएका अभिभावक र विद्यार्थी र शिक्षकलाई पनि कर्मचारीलाई पनि चासो छ कि सरकारले अब यो सबै कुरा समाधान गर्नको लागि के गरेर बसिरहेको छ होला, के योजना बनाइरहेको छ होला, मन्त्रालयले के गरिरहेको छ सर?
धन्यवाद छ तपाईँलाई। यो अहिलेको पछिल्लो महत्त्वपूर्ण सवाल उठाउनुभयो। अब हामीले शिक्षक र कर्मचारी विद्यालयमा काम गर्ने, खास गरी सामुदायिक विद्यालयमा काम गर्ने अहिले सरदर 2,30,000 चाहिँ हाम्रो के भने शिक्षक तथा कर्मचारी साथीहरू हुनुहुन्छ, विभिन्न सेवा शर्त अन्तर्गत काम गर्ने 2,30,000 साथीहरूमध्ये 1,09,000 स्थायी शिक्षक साथीहरूको जनसङ्ख्या छ भने 1,20,000 प्लस चाहिँ के भनेदेखि गैर स्थायी शिक्षक तथा कर्मचारी साथीहरूको त्यहाँ एउटा फोर्स छ। त्यसो गर्दाखेरि 2,30,000को हाराहारीको एउटा टिचिङ फोर्स भनेर भन्न सकिन्छ। विद्यार्थीलाई पनि त्यहाँ मिसायो, कर्मचारी पनि मिसायो भने। अब यो 2,30,000को शिक्षण एउटा फोर्स जुन छ, यो फोर्स सञ्चालनमा स्वाभाविक रूपले एउटा लामो समयदेखि कानुनी प्रबन्धहरू भए र संस्थागत प्रबन्धहरू पनि हुँदै आए र यो एउटा अभ्यासमा हामी आइराखेका छौँ। र 2,30,000 जनसङ्ख्या काम गर्ने ठाउँमा स्वाभाविक रूपले कतिवटा सेवा शर्तहरूमा कतिवटा समूहलाई, कतिवटा चाहिँ साथीहरूलाई चाहिँ के भनेदेखि आफ्ना सेवा शर्तसँग जोडिएका सवालमा, वृद्धि विकाससँग जोडिएका सवालमा, सेवाको सुरक्षासँग जोडिएका सवालमा सरोकारहरू रहन्छन्, मागहरू रहन्छन्। यो पनि स्वाभाविक हो। र यस्ता मागहरू सरोकारहरूलाई तपाईँको सरकार समक्ष, किन हामी सरकारको वेतनधारी ती सम्पूर्ण 2,30,000 जो अघि मैले भने टिचिङ फोर्स, त्यो सरकारको वेतनधारी सरकारको आवश्यकताका लागि सरकारले छनौट गरेर नियुक्त गरेर विद्यालयहरूमा क्रियाशील तुल्याएको जनशक्ति हो। सरकारबाट हामी वेतनधारी राष्ट्र सेवक जनशक्तिले सरकार समक्ष रोडाइ गर्न पाइन्छ, सरकार समक्ष हामीलाई हाम्रो सेवा शर्त बलियो भएन भन्न पाइन्छ, हामीलाई मर्का परो भन्न पाइन्छ, अर्को सेवाको तुलनामा हामीलाई अन्याय भयो भन्न पाइन्छ, असमानता भयो भन्न पनि पाइन्छ। यो सबै हिसाबले उहाँहरूका केही मागहरू रहेका छन्, केही वर्षदेखि केही मागहरू रहेका छन् र ती मागहरूलाई चाहिँ के भनेदेखि सम्बोधन गर्नुपर्छ। तिनीहरू मध्ये यथोचित मागहरू, न्यायसङ्गत मागहरू, उहाँहरूका समानतासँग जोडिएका मागहरू होइन, यस्ता मागहरूलाई सम्बोधन गर्न योग्य, सम्बोधन गर्न पर्ने, सरकारले ध्यान दिन पर्ने मागहरू त्यहाँ छन्। र त्यही भएकै कारणले गर्दाखेरि शिक्षक साथीहरूले उठाएका सबै मागहरू अथवा उठाएका यस्ता मागहरूका उप सिङ्गो समुदाय नै सकारात्मक भएको पनि हामीले देखेकै छौँ। त्यसमा सरकार पनि सकारात्मक छ र अहिले त सिङ्गो राज्य नेपालको संविधान अनुसारका राज्य सञ्चालनका तीनवटा अङ्गहरू, सबै अङ्गहरू अहिले के भनेदेखि अब यो मुद्दामा, यो सवालमा चाहिँ के भने अहिले सरिक भएको, संलग्न भएको पाइएको छ। सर्वोच्च अदालतबाट, सामान्य सर्वोच्च अदालतबाट एउटा फैसला आइसकेको छ। यतापट्टि चाहिँ के भनेदेखि सार्वभौम संसद, सङ्घीय संसदबाट चाहिँ ऐन निर्माणको तर्जुमाको काम भइरहेछ र नेपाल सरकारबाट यी सबै खालका उहाँहरूका मागहरूलाई सम्बोधन गर्नका लागि चाहिँ कुन कानुनी प्रक्रियाबाट जाने, कुन चाहिँ के भनेदेखि प्रशासनिक प्रक्रियाबाट जाने भन्ने पनि केलाएर हामी अगाडि बढिरहेछौँ। यसो गर्दाखेरि सबै पक्षहरूलाई उहाँहरूले ध्यानाकर्षण गराउनु भयो, सबैको चासो पनि आफूतिर आकर्षित गर्नुभयो। अहिले सिङ्गो नेपाली समाज साँच्चीकै भन्नु छ भने शिक्षक कर्मचारी साथीहरूको ती मागहरूको बारेमा चाहिँ के भनेदेखि अहिले रुचि राखिराखेको र चाँडोभन्दा चाँडो सम्भव हुने मागहरू पुरा गर्दै कानुन तर्जुमा गर्दै जानुपर्ने सवालमा सबैको एउटा धारणा सकारात्मक आएको छ, जसमा सरकारको र सिङ्गो राज्यकै धारणा त्यसमा के भने सकारात्मक छ नै।
र अब यसमा हामीले अहिले गर्दै गरेको सरकारको या राज्यको तर्फका प्रयासहरूको बारेमा हामीले मूलत दुईवटा तरिकाबाट उहाँहरूको मागलाई सम्बोधन गर्ने एउटा प्रावधान अगाडि बढिराखेकै छ। त्यो दुईवटा भनेको एउटा चाहिँ उहाँहरूका जे जस्ता मागहरू सरोकारहरू छन् त्यो 2080 साल असोज ताका सङ्घीय प्रतिनिधि सभामा चाहिँ हामीले विद्यालय शिक्षा ऐनको मस्यौदा पेश भएको छ, विधेयक पेश भएको छ, त्यो विधेयकमा समावेश भएका छन् कानुनको संशोधन आवश्यक पर्ने मागहरू। अब होइन कानुनको संशोधन चाहिँदैन, केही स्रोत चाहिन्छ, केही प्रशासनिक निर्णय चाहिन्छ, त्यसले पनि सम्बोधन हुने मागहरू त्यो कानुनमा प्रवेश नगरेका, त्यो विधेयकमा प्रवेश नगरेका मागहरूलाई पनि हामीले केलाएर त्यो चाहिँ सरकारको निर्णयबाट सम्बोधन गर्न पनि सकिन्छ भने त्यो पनि गर्ने भन्ने ढङ्गबाट गृह कार्यहरू पनि अगाडि बढिराखेका छन्। यसरी दुईटा तरिकाबाट हामीले गृह कार्य अगाडि बढाइराखेका छौँ र उहाँहरूको माग चाहिँ सम्बोधन गरेर जानुपर्छ। फेरि यस्ता माग सरोकारहरूलाई पछिसम्म भविष्यमा पनि थाती राख्नु हुँदैन भन्ने हिसाबले हामीले पूर्ण रूपमा, सम्पूर्ण रूपमा यो टिचिङ फोर्सलाई तपाईँको के भने व्यवस्थित गर्ने र एउटा चाहिँ सबैको लागि एउटा आकर्षक थलो बनाउने ढङ्गबाट जाने एउटा सरकारको तयारी छ नै। र त्यसो गर्दाखेरि अब सरकारका यी तयारीहरू जो बाहिर प्रकटित कानुन निर्माणका विधायकी प्रक्रियाहरू छन्, ती प्रक्रियाहरूको बारेमा पनि बाहिर सबैलाई थाहा छ। त्यहाँ चाहिँ के भने नियमावलीहरूबाट चाहिँ हामीले प्रश्न हुन सक्छौँ र अहिले चाहिँ त्यो ऐनको तर्जुमामा उपसमितिबाट समितिबाट जे जस्ता कामहरू भइराखेका छन् त्यो पनि हामी सबैलाई थाहा छ। र नेपाल सरकारबाट चाहिँ के भनेदेखि अहिलेको यो बर्खे अधिवेशनलाई अर्ली अधिवेशनको रूपमा तपाईँको अगाडि नै त्यसको तालिका तय गरेर 12 गतेबाट चाहिँ के भने अस्ति त्यो अधिवेशनको बैठक पनि के भनेदेखि बर्खे अधिवेशनको बैठक पनि सुरु भइसकेको छ। भने
तर विधेयकको विषय त अगाडि बढिसकेको छैन।
यता म आउँदैछु। विधेयकको विषयमा चाहिँ के हुन्छ भनेदेखि विधेयक त विधेयक उपसमितिमा छ, उपसमितिले निश्चित समय त्यहाँ पाउन पर्ने हुन्छ। उपसमितिको छलफल पछाडि त्यो एउटा प्रतिवेदन तपाईँको समितिमा पेस हुन पर्यो। समितिमा पेस भएपछि फेरि समितिले पनि आफ्ना त्यहाँ केही अनिर्णित विषयहरू र तपाईँको त्यहाँ चाहिँ निर्कुल नभएका सवालहरूमा फेरि त्यहाँ छलफल हुन्छ र समितिले फेरि कतिवटा सवालहरूमा दोहोरो छलफल पनि गर्न सक्ने त्यहाँ प्रावधान छ। अनि त्यो छलफल पछाडि अनि के भन्दाखेरि हाउसमा पेस हुन्छ। अनि हाउसमा पेस भएपछि फेरि तपाईँको हाउसमा पनि त्यसका यथोचित छलफलका प्रक्रियाहरू हुन्छन् र त्यो पास हुने गर्छ, हुने गर्छ।
सरलाई एकैछिन रोकेर मैले प्रति प्रश्न राखेँ एउटा, जस्तो मन्त्रालयले आवश्यक इनिसिएसन लिएर, सरकारले आवश्यक इनिसिएसन लिएर काम गरिरहेको छ, विधेयक गत वर्ष नै अलरेडी चाहिँ दर्ता भइरहेको छ, काम भइरहेको छ, त्यो एक न एक समय दिन लाग्ला, महिना लाग्ला, वर्ष लाग्ला या दशक लाग्ला, ऐन बनेर आउँछ आउँछ, त्यसमा कुनै शङ्का उपशङ्कै छैन।
हजुर
त्यसमा शिक्षकहरू पनि ढुक्क छन्, तपाईँहरू पनि ढुक्क हुनुहुन्छ। तर शिक्षकहरू त आउनु नआउनु आइहाले, सडक त तताइरहेका छन्, विद्यालय बन्द छ, सरकारी विद्यालय। अब मैले प्रश्न तपाईँलाई गरिरहेको छु, मलाई एउटा पत्रकारको रूपमा नहेरिदिनुहोस्, अभिभावकले प्रश्न सोधिरहेको छ कि मेरो बच्चा अहिले कुनै कक्षाबाट उत्तीर्ण भयो र त्योभन्दा माथिल्लो तहको कक्षामा उसलाई भर्ना गर्नुपर्नेछ, ऊ पढ्न पाइरहेको छैन, अब म कहाँ जाने?
हो, तपाईँको यो जिज्ञासा अभिभावकको तर्फबाट आएको जिज्ञासा, एउटा विद्यार्थीका तर्फबाट आएको जिज्ञासा, आम शिक्षामा सरोकार राख्ने मानिसहरूको तर्फबाट आएको जिज्ञासा, यो जिज्ञासालाई हामीले सम्मान गर्छौँ।
भूमिका भन्दा नि टु the पोइन्टमा सरले जवाफ दिनुभयो।
अब यहाँनिर तपाईँको के कुरा स्पष्ट छ भने मैले अघि तपाईँलाई भने सरकारले यथोचित रूपमा शिक्षक साथीहरूका माग र ती सरोकारहरू विगत लामो समयदेखि बक्यौताका रूपमा रहेका थिए, तिनलाई केलाएर गृह कार्य गराएर कानुनको संशोधनबाट गर्न पर्नेलाई कानुनको संशोधनको प्रक्रियाबाट जो विधेयक निर्माणको प्रक्रियाबाट सम्बोधन हुने क्रममा गइराखेको छ, जो सबैलाई त्यसका तालिकाहरूको बारेमा पनि जानकारी छ। भने अर्कोतिर प्रशासनिक निर्णयबाट सरकारले तपाईँको त्यो सम्बोधनका लागि गृह कार्य गरिराखेको कुरा पनि बाहिर बजारमा पब्लिस भइसकेको छ। भनेपछि यो अवस्थामा अब शिक्षक साथीहरूले के त भन्दाखेरि हामीले भनिरहेछौँ, अब त तपाईँको एउटा के भनेदेखि हामीले सम्बोधनको एउटा कम्प्लिट मार्गचित्र पनि आइसक्यो र प्रयास पनि बाहिर आइसकेको छ र अब सरकार तपाईँको यसभन्दा पछाडि फर्किने त्यहाँ ठाउँ पनि छैन, या तपाईँको संविधान निर्माणको के अरे कानुन निर्माणको ऐन निर्माणको प्रक्रिया पनि पछाडि फर्कन सम्भव छैन र अरू प्रकारका प्रशासनिक गृह कार्यहरू जो अगाडि बढेका छन् तिनमा पनि सरकारको एउटा प्रतिबद्धता आइसकेको छ। भनेपछि यसलाई ध्यानमा राखेर अब शिक्षक साथीहरू विद्यालय फर्कनु पर्यो, विद्यालयका आफ्ना चाहिँ तपाईँको तालिकाहरू दैनिकीहरू सुचारू गर्नु पर्यो र विद्यालयमा अहिलेसम्म भएका पठन पाठनका क्षति या अरू प्रकारका कामहरूका क्षति या तपाईँको त्यसको त्यो लसलाई हामीले रिकभर गर्न पर्यो। र हामीले भनिरहेका छौँ कि विद्यालय सञ्चालनका लागि सञ्चालनको सन्दर्भमा 45 दिन बिदाको एउटा व्यवस्था पनि छ। पछि जो हामीले मिन 50 को बिदा छ, त्यो बिदाको समयलाई कटाएर अहिलेको यो क्षतिलाई हामीले पूरण गऱ्यौँ भने अभिभावकप्रति पनि अन्याय हुँदैन, विद्यार्थीप्रति पनि अन्याय हुँदैन। तर अब त्यो गर्न पनि ढिलो नगरौँ, ढिलो भइसक्यो हामीलाई भनेर हामी शिक्षक साथीहरूलाई पनि भनिराखेका छौँ।
होइन, हजुरले त्यो त भनिसक्नुभयो, सरकारका प्रधानमन्त्रीले पनि भन्नुभयो, मन्त्रीज्यूहरूले पनि अब चाहिँ विद्यालय फर्किनुहोस्, पढाउनुहोस् भनिसक्नुभयो, तर उहाँहरू त्यो कुरा मानिरहनु भएको छैन। अब शिक्षकहरूलाई विद्यालयमा यदि कसैले फर्काउन सक्छ भने त्यो देशको अभिभावक सरकारले नै फर्काउन सक्छ, फर्काउने तपाईँहरूले नै हो। अब सहमति गरेर फर्काउनुहुन्छ भने योभन्दा अगाडि 3-4 पटक चाहिँ सहमति भइसकेको छ, त्यो पनि आश्वासनमा मात्रै सीमित भयो, समाधानतर्फ गएन। अब अहिले यसैको सहमतिमा केही हदसम्म कार्यान्वयनको पहल भएको तर निर्णायक भएको छैन। अब उहाँहरू चाहिँ के हिसाबले जान फर्किन मन्जुर हुनुहुन्छ, तपाईँहरूले त्यो विकल्प खोज्नुपर्ने हो।
मैले अघि तपाईँलाई भने अब विकल्प हामीलाई जबकि उहाँहरूका माग नै बाँकी नरहने गरी सम्बोधनका चाहिँ प्रक्रियाहरू नै चालु रहिसके भइसके, एउटा ऐनको तपाईँको चाँडोभन्दा चाँडो ऐन जारी गर्ने प्रक्रियाबाट जहाँ उहाँहरूका मागहरू सम्बोधित भइसकेका छन्, अर्को प्रशासनिक प्रक्रियाबाट जो बजारमै तपाईँ के प्रशासनिक चाहिँ माग सम्बोधनको प्याकेजमा निर्णय हुँदैछ भन्ने पनि सार्वजनिक भइसकेको छ। भनेपछि अब यसो भइसकेपछि त के हो त भन्दाखेरि एउटा माग सम्बोधनको एउटा विश्वस्त वातावरण त बन्यो। बनिसकेपछि अब साथीहरू तपाईँको आफ्ना आफ्ना काममा चाहिँ के भने फर्कने परिस्थिति बनिसकेपछि त राज्यले तपाईँको जे प्रतिबद्धता गरेको छ त्यो त गर्छ, गर्न पनि पर्यो, किन दुनियाँको सामु त्यो प्रतिबद्धता आइसक्यो। भनेपछि अब के हो त भन्दाखेरि शिक्षक साथीहरूले, किन हामी अघि मैले भने हामी राष्ट्रसेवक मानिस हौँ, हाम्रा पनि सीमा छन्, राष्ट्रसेवक पेसागत आन्दोलनहरूका सीमा हुन्छन् हेर्नुहोस्, र हामी त्यो सीमाभित्र बसेर काम गरिराखेको हुनाले पेसाकर्मीहरूका लागि सरकारले यो चिज यसरी सम्बोधन हुन्छ भनेर त्यसको क्लियर रोडम्याप दिइसकेपछि, त्यसको रोडम्याप सार्वजनिक भइसकेपछि, रोडम्याप तपाईँको चाहिँ के भने चाहिँ दुनियाँको जानकारीमा त्यो प्रस्तुत भइसकेपछि त्यो सरकारको प्रतिबद्धता हो र त्यो सरकारको प्रतिबद्धता पुरा गर्नु फेरि सरकारको दायित्व पनि हुन जान्छ, कर्तव्य पनि हुन जान्छ, सरकारको विश्वसनीयतासँग पनि जोडिएर जान्छ। त्यसकारणले त्यो सबै प्रकारको रोडम्याप आइसकेपछि अब पेसाकर्मी साथीहरू यसमा विश्वस्त हुने नै यो नै विधि हो, यो नै विधि हो, हिजोदेखिको चलेको विधि पनि यही हो। र सबै अरू पनि तपाईँको समानान्तर पेसाकर्मीहरू मुलुकमा अहिले के भन्दाखेरि हामी झनै 7 लाखभन्दा बढी राष्ट्रसेवक कर्मचारीहरू नेपालमा तपाईँको विभिन्न सेवा अन्तर्गत कार्यरत रहेको अवस्था छ। भनेपछि यो त सबैमा लागु हुन्छ, सबै पेसाकर्मीहरूमा यही नै लागु हुन्छ होइन। सरकारले माग सम्बोधन गर्ने भनेको के त भन्दाखेरि चाहिँ यस्तै खालका तपाईँको सरकारका निर्णय प्रक्रियाहरूमा ती विषयहरूलाई मागहरूलाई समावेश गरेर जाने, एउटा प्रक्रियामा जाने, कुनै बिन्दुमा गएर निर्णय हुन्छ, निर्णय भएपछि लागु हुन्छ, लागु हुनका लागि त्यसका केही तयारीहरू चाहिन्छन्। भनेपछि यही नै हो प्रक्रिया भनेको।
सरलाई मैले एकैछिन रोकेर
रोडम्याप बाहिर आइसक्यो, यो रोडम्याप आएपछि यसलाई नै हामी पेसाकर्मी साथीहरूले बुझ्न पर्यो कि यो चाहिँ के भनेदेखि अब चाहिँ भोलि हामीले प्राप्त गर्ने एउटा दिशामा पुग्यो। र उदाहरण एउटा म तपाईँलाई दिन्छु। आज हामीले तपाईँको बाहिर पब्लिकमा तपाईँको ती कुराहरू आइसके होइन, आइसके भनेपछि अब के भयो त भन्दाखेरि ल उदाहरणको लागि केही सुविधा उहाँहरूलाई बढाउनु पर्ने भयो। हामीले भनिरहेको छौँ, हामी उहाँ त शिक्षक साथीहरूसँग त संवादमा छौँ, छलफलमा छौँ, हामी भन्दैछौँ कि
म यसलाई थोरै सहज बनाइदिएँ सर, एउटा प्रश्न गरेर हजुरले जवाफ जे दिन चाहिरहनु भएको छ त्यसलाई अझै सहज होला। जुन शिक्षकहरूको 22 बुँदामा माग छ, जसमध्ये सबैभन्दा पेचिलो भनेको अस्थायी प्रकृतिका शिक्षक, बाल विकास शिक्षक लगायत यो स्थायी प्रकृतिका शिक्षकहरूको निवृत्ति भरण उपदान लगायतका विषयहरू, यो सरुवा बढुवाका विषयहरू, यी पेचिला कुरा हुन्। म सरलाई ठ्याक्क सोधेँ, 22वटा बुँदा चाहिँ शिक्षकहरूले मागेका छन्, कति दिने नदिने त्यो तपाईँहरूले छुट्याउने, कति सकारात्मक नकारात्मक त्यो तपाईँहरूले छुट्याउने कुरा भयो। मलाई लाग्छ 26-30 दिन हुने बेलामा त छुट्याइ पनि सक्नुभयो होला। हालसम्म हेर्ने हो भने 22वटा बुँदामध्ये तपाईँहरूले दिन सक्ने के के हो, दिन नसक्ने के के हो, शिक्षकहरूलाई भनिदिनुहोस्।
तपाईँले एकदमै राम्रो जिज्ञासा राख्नुभयो र शिक्षक साथीहरू सबैलाई, अभिभावक, विद्यार्थी सबैको जानकारीको लागि म प्रश्न राख्न चाहन्छु, साथीहरूले राखेका कुनै पनि मागहरू यो हुने त्यो नहुने होइन, कुनै पनि मागहरू सम्बोधन नगरिने र सम्बोधनको तयारीमा नरहेका कुनै माग नै छैनन्।
भनेको अस्थायी शिक्षक अब आन्तरिक प्रतिस्पर्धाबाट स्थायी होइन, म
सबै प्रकारका तपाईँले 22 भन्नुभयो, त्यहाँ 23 होला, म सङ्ख्या त त्योभन्दा पनि बढी तपाईँलाई म बताउन सक्छु। उहाँहरूका हामीले केलाइराखेका छौँ, धेरै छन्। अहिले
भनेको अस्थायी प्रकृतिका शिक्षकहरू आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुन्छन् सबैजना।
मैले अघि भने 22 मागेको छ भने 23 माग पुरा हुँदैछ, त्यसको रोडम्याप क्लियर आइसक्यो, माग बाँकी कहीँ रहँदैनन्।
अब कुनै मागहरू सम्बोधन हुनको लागि पेन्डिङ नै रहँदैनन्। हेर्नुहोस् है, त्यो किसिमको गृह कार्य तपाईँको ऐन निर्माणको प्रक्रियाबाट र प्रशासनिक प्रक्रियाबाट अगाडि बढ्यो। त्यसको प्रशासनिक प्रक्रियाको रोडम्याप नै बाहिर आइसक्यो, प्याकेज नै बाहिर आइसक्यो। ऐन निर्माणको प्रक्रिया मस्यौदा सबैको हातमा छ, सबैले बुझ्न सकिन्छ के त्यहाँ प्रवेश गरेको छ के छैन भनेर, र त्यसको पनि पारित हुने तालिका तपाईँको पार्लियामेन्टबाट, विभिन्न समितिहरूबाट, सामान्य समितिहरूबाट, सार्वभौम समितिहरूबाट प्राप्त भइराखेको छ। भनेपछि अब यहाँ कहाँनिर सरकारले या राज्यले सम्बोधन नगरेको विषय देखियो भन्ने हामी आश्चर्यमा छौँ।
अब उहाँहरू भन्नुहुन्छ हामी खाली हात नफर्किने, हात भरेर फर्किने।
त खाली हात
अब यहाँ समस्या के भयो भने सर, पेसागत आन्दोलन एक हिसाबको राजनीतिक आन्दोलन जस्तो हिंसात्मक बन्न थालिसक्यो। हिजो केही मानवीय स्वास्थ्यमा प्रभाव पर्न थाल्ने दुर्घटना भइसके, अब मानवीय क्षति नै भयो भने जिम्मेवारी चाहिँ कसले लिने?
यो पेसागत आन्दोलन हो, यो पेसागत ध्यानाकर्षण हो, आन्दोलन यो
तपाईँहरूले चाहिँ शिक्षकले मानेनन् भन्ने, शिक्षकहरूले सरकारले हेरेन भन्ने, अनि जनता चाहिँ पेलानमा, विद्यार्थी चाहिँ पेलानमा।
छैन। म तपाईँलाई यही बताउँदैछु, हामी सबैलाई यो कुरा बताउन जरुरी छ, सबैले यो कुरा बुझ्न जरुरी छ। यो पेसागत आन्दोलन हो, पेसागत ध्यानाकर्षण कार्यक्रम हो, म यसलाई भन्छु। हामीले भन्यौँ सरकारसँग हामी पेसाकर्मीहरूले रोडाइ गर्न पाइन्छ, यो हामीले रोडाइ गरेको हो। यसलाई तपाईँको चाहिँ के भनेदेखि यो चाहिँ यसलाई त्यही एउटा सीमितताको तपाईँ दायराभित्र बसेर हामीले बुझ्न पर्ने हुन्छ। भनेपछि मैले अघि भने कि शिक्षक साथीहरूले उठाउनुभएका मागहरू, सरोकारहरू विगत लामो समयदेखि पेन्डिङ थिए। शिक्षा मन्त्रालय त अझ झन् ती मागहरू अलि अगाडि पुरा भइदिएको भए पनि हुन्थ्यो भन्ने केही मागहरू पनि छन् साथीहरूका। अहिले आयो यो बिन्दुमा हामी सबै मागहरूलाई सम्बोधन गर्ने यो दुईवटा रोडम्याप त मैले जो बताएँ, यो दुईवटा रोडम्यापबाट गइराखेको छ र असम्बोधित कुनै पनि मागहरू छैनन्, मैले यो पनि तपाईँलाई बताइराखेको छु।
त्यो त अलरेडी देखियो कि सर, त्यो विधेयक पनि अगाडि बढिसक्यो, काम भइरहेको छ। मात्रै अहिले हामीलाई चाहिएको शिक्षक विद्यालय फर्किनु पर्यो, विद्यार्थीले पढ्न पाउनु पर्यो।
अब यसका लागि तपाईँ हामी सबैको मद्दत के चाहियो त भन्दा यही चिज हामीले उहाँहरूलाई बुझाउन, अब हामीले कति दिन लाग्छ उहाँहरूलाई बुझाउन, त्यो त बुझाउँदै गरौँला, तर शिक्षक साथीहरू, पेसाकर्मी साथीहरूले यो कुरा बुझ्नुपर्छ र सरकारले, राज्यले तपाईँको हामी पेसाकर्मीमाथि यो प्रकारको सम्बोधन गर्यो भनेपछि त्यसलाई चाहिँ, किनभने हाम्रो त्यहाँ करियर छ, हाम्रो करियर ग्रोथको कुरा छ, करियर डेभलपमेन्टको कुरा छ, करियर प्रमोसनको कुरा छ, यो सबै चिजलाई विचार गरेर के भनेदेखि यो प्रकारको सम्बोधन र यो नेपालको इतिहासमा मैले पनि 30 वर्ष यो चाहिँ नेपाल सरकारको यो के भन्छ शिक्षा सेवामा र शिक्षक साथीहरूकै सेवामा मैले बिताएको छु।
यो दुईटा काम त कसरी गर्ने त?
तपाईँलाई म मेरो आत्मविश्वाससहित बताउन चाहन्छु, उहाँहरूका यी यति धेरै सरोकार मागहरू, शिक्षाको एउटा टिचिङ फोर्सका सरोकारहरू भन्छु म, यो शिक्षाका व्यक्तिका माग भन्दा पनि टिचिङ फोर्समा देखिएका सरोकारहरू, टिचिङ फोर्सका केही चाहिँ अप्ठ्याराहरू, असजिलाहरू जो थिए, अपूर्णताहरू जो थिए, त्यो नेपालको इतिहासमा पहिलोपटक त्यो सबै चिज पुरा हुँदै अब नेपालमा एउटा बलियो टिचिङ फोर्स तयार हुँदैछ। त्यसको लागि क्लियर रोडम्याप आइसक्यो।
अहिलेको आवश्यकता कुरालाई अझै संक्षिप्त बनाउँदै धेरै कुरा समावेश गरौँ। अहिलेको आवश्यकता शिक्षकहरूलाई बुझाएर घर फर्काउनु पर्ने, विद्यालय फर्काउनु पर्ने। यो हिसाबले हेर्दाखेरि सरलाई मैले हुन्छ र हुँदैनमा प्रश्न गरेँ, सरले यदि वाञ्छित ठान्नुभयो भने जवाब दिनुहोला। नम्बर 1 माग अस्थायी प्रकृतिका शिक्षक सम्बन्धमा सरकारलाई कुनै गुन्जाइस छैन, माग सम्बोधन हुन्छ
नै मैले यसमा मैले अघि तपाईँले भनेकोबाट तपाईँले 22 भन्नुभयो, त्यहाँ 23 होला, 24 होला, त्यहाँ
होइन? म एक एक बुँदामा चाहिँ किन भन्दा शिक्षकलाई बुझाउनलाई त यो प्रश्न हुनु पऱ्यो नि।
मैले बुझेँ सर, नै यो यसलाई अहिले मैले 1 to 1 नजाउँ, किनभने यहाँ हामीलाई जानकारी लिनलाई मलाई लाग्छ कुनै कमी छैन भन्ने।
होइन, म मात्रै बुँदा उच्चारण गर्छु सर, सरले जवाफ नदिँदा पनि हुन्छ, वाञ्छित ठान्नुहुन्न भने।
मैले अघि अहिले अहिले तपाईँले यसलाई यसो गरे,
तर म एकचोटि 22वटा बुँदा मलाई चाहिँ अब पढ्ने अनुमति दिनुहोस्।
मेरो आग्रह छ तपाईँले यसलाई मेरो इन्टरभ्यू पछाडि पनि पढ्नु होला, इन्टरभ्यू अगाडि पनि पढ्नु होला।
अनि कसरी विश्वास गर्दा
नै सुन्नुहोस् न, र तपाईँहरूलाई चाहिँ के छ भने मैले के भन्छु भने तपाईँले 22 बुँदा पढ्नु होला, मैले भने 23-24 बुँदा भन्दा बढीका
उहाँहरूको माग त यही बुँदा आओस् भन्ने छ नि सर, 23 बुँदामा अन्य माग गर्लान्।
समेटिएका छन्, त्यस कारणले होइन, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के कुरा कम्युनिकेट गर्नु पर्यो भन्दाखेरि माग सम्बोधनको सवाल पुरा भइसकेको छ।
अब त्यसो भए 22वटै माग होइन 23वटा माग पुरा गर्न सरकार तयार छ, घर फर्काइदिनुहोस् न त।
अब पेसाकर्मी हाम्रो अझ थप न मैले त्यही भन्दैछु, फर्कनुहुन्छ, नफर्कने कुरै भएन नि, फर्कनुहुन्छ, कुराकानी भइराखेको छ, साथीहरू पनि त्यहाँ सम्झाइराख्नु भएको छ, प्रतिनिधि साथीहरूले तपाईँ सम्झाइराख्नु भएको छ, हामी तपाईँले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ।
कहिले फर्काउने? कहिले त सर? निषेधित घेरा तोड्न प्रयास गर्ने, हिजो दुर्घटना भयो, केही घाइते भए, एकजना पत्रकारको त दुईवटै आँखामा गम्भीर चोट लाग्यो, अझै पनि फर्किन्छन् भनेर चाहिँ भन्दाखेरि सरकारले चाहिँ आवश्यक प्रक्रिया
यो धैर्यता। अब तपाईँ के अपेक्षा गर्नुहुन्छ? शिक्षक साथीहरू वर्षौँसम्म यहाँ यसरी बसिराख्नुहुन्छ? यही हो त।
मेरो अपेक्षा छैन त्यो, मात्रै सरकारले चाँडो चाहिँ घर फर्काइदिएर एउटा अभिभावकले एउटा बच्चालाई भर्ना गर्न पाए हुन्थ्यो, शिक्षकले कक्षामा पढाउन पाए हुन्थ्यो भन्ने मेरो
नै मैले भने हो, होइन, सही कुरा, एकदमै तपाईँले सही कुरा भन्नुभयो। हामी 20 दिन होइन, एक दिन पनि विद्यालयमा शिक्षकको अनुपस्थिति अकल्पनीय हुन जान्छ। विद्यालयको पठन पाठन प्रणालीमा शिक्षकको एउटा कक्षामा तपाईँ हामी जोसुकैले पनि बुझ्या विषय हो, एउटा कक्षामा एक दिन शिक्षकको अनुपस्थिति रह्यो भने त्यो कक्षा ह्यान्डल गर्नको लागि कति गाह्रो हुन्छ एउटा विद्यालयमा भनेदेखि एउटा विद्यालयमा शिक्षकको यत्तिका शिक्षकको सबै शिक्षकको एक दिनको अनुपस्थिति नै अकल्पनीय हो। तर आज 20 दिन आयो, 22 दिन आयो, 26 दिन आयो, यो अकल्पनीय हो। र यो न सरकारका लागि, न राज्यका लागि, न विद्यार्थीका लागि, न अभिभावकका लागि, कसैका लागि यो तपाईँको सही छैन र यो तपाईँको एउटा आश्चर्यजनक तपाईँको एउटा अवस्था आयो। र यो अवस्थाको एउटै सकारात्मक कुरा म तपाईँलाई बताउँदैछु कि नेपालमा टिचिङ फोर्स जो 2,30,000को टिचिङ फोर्स सामुदायिक विद्यालयमा छ, त्यो टिचिङ फोर्स अत्यन्तै बलियो, अत्यन्तै कानुनबद्ध र भविष्यमा अब टिचिङ फोर्सभित्र यस्ता खालका सरोकारहरू राख्न नपर्ने परिस्थितिको सिर्जना यही अहिलेको चाहिँ हाम्रो सामूहिक प्रयासले गरिराखेको छ। यो कुरा शिक्षक साथीहरू सबैले बुझिदिन पर्यो। अभिभावकलाई पनि मैले अभिभावकवर्गलाई नि यही मैले बुझाउन चाहन्छु, विद्यार्थीलाई पनि यही बुझाउन चाहन्छु। अब शिक्षक साथीहरूका मागहरू असम्बोधित या सम्बोधन हुन बाँकी, सम्बोधन हुन सरकारले तपाईँको आनाकानी गरेको, राज्यले आनाकानी गरेको, कानुनमा समावेश गर्नलाई तपाईँको चाहिँ के भने आनाकानी गरेको या भएका प्रशासनिक निर्णय गर्न आनाकानी भएका काहीँ कतै कुनै मागहरू छैनन्। त्यसको रोडम्याप क्लियर आइसकेको छ। अब यो लागू हुनको लागि यसले एउटा समय लिन्छ, यसका निर्णयका आफ्ना प्रक्रिया छन्। लागू हुनलाई उदाहरणको लागि तपाईँलाई बताउँछु, अहिले हामी तपाईँ बजेट वक्तव्य आउँदैछ, बजेट वक्तव्यमा हाम्रा तपाईँ गृह कार्य अनुसार हामीले बजेटमा कार्यक्रम प्रस्ताव गर्नुपर्छ, बजेट वक्तव्यमा त्यो आउनु पर्यो, बजेटमा पार्लियामेन्टबाट बजेट स्वीकृत हुन पर्यो, अनि साउन 1 गतेदेखि बजेट लागू हुन्छ।
सबै प्री बजेट छलफल नै चल्छ।
लागू भएपछि त्यहाँ भएका सुविधाहरू तपाईँको हामीले साउन 1 गतेको तनखाबाट हामीले तनखामा यदि
होइन, एउटा कुरा चाहिँ के भन्दा शिक्षकहरूले, शिक्षक कर्मचारीले पनि मेरो गोरुको 12 टक्का भन्ने हिसाबले जानु हुँदै हुँदैन। किन भन्दा ऐन कानुन प्राप्ति हुने कुरा अहिले चाहियो भर्खरै चाहियो भन्ने कुरा कदापि वाञ्छित होइन। तर अब सरहरूले काम गर्दै हुनुहुन्छ, थाहा छ, सदनमा काम भइरहेको छ, थाहा छ, सम्मानित सर्वोच्च अदालतले चाहिँ आदेश गरिसक्यो कि शिक्षकलाई चाहिँ घर फर्काउनु, विद्यार्थीको पढ्ने अधिकारलाई चाहिँ असर नपुर्याउनु भनेर सम्मानित सर्वोच्च अदालतले आदेश नै दिइसक्यो। गर्दाखेरि अब फर्किनु पर्यो। मैले सरलाई अब म एउटा नागरिक हो, म त अब त सरकारलाई सोध्छु, राष्ट्रसेवक कर्मचारीलाई सोध्छु, कक्षा 12 को परीक्षा 21 गते गर्ने भन्नुभएको छ, हुन्छ कि हुँदैन? भर्ना अभियान बन्द छ, कहिलेबाट सुरु हुन्छ? म विद्यार्थी लिएर कहिले जाउँ? एसईको उत्तर पुस्तिका मेरो जानकारी अनुसार रोकिएको छ भन्ने छ, रोकिएको छ कि जाँच भइरहेको छ? अथवा राष्ट्रिय परीक्षा बोर्डले भनेको थियो साबिकको वर्षभन्दा यस वर्ष चाहिँ एसईको परीक्षा अझै चाँडो निकाल्ने भनेको थियो, त्यो हुन्छ कि हुँदैन? गर्दाखेरि समग्र शिक्षा क्षेत्र चलायमान कहिलेबाट हुन्छ? मिति तोकिदिनुहोस्।
अब म भन्छु, अब शिक्षक साथीहरू उच्च हौसलाका साथ, उच्च मनोबलका साथ विद्यालय फर्कनुहोस्, आफ्नो काम सुचारू गर्नुहोस्। तपाईँहरूका माग पुरा भइसकेका छन्, त्यसले एउटा कोर्स लिइसकेको छ। मैले भने अब हामी तपाईँको, मैले अघि भने पेसाकर्मी साथीहरूलाई तपाईँको कानुनका परिधि पनि थाहा हुन्छ, परिभाषा पनि थाहा हुन्छ, भने पनि थाहा हुन्छ, नभने पनि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हो, उहाँ शिक्षित वर्ग हो, प्रबुद्ध वर्ग हो र विद्यालयमा यत्रो तपाईँको विद्यार्थीहरूको एउटा भविष्य तपाईँको जिम्मा लिएर बस्ने एउटा तपाईँको पेसागत समूह हो।
शिक्षित वर्ग हो,
त्यस कारणले उहाँहरूलाई यो थाहा छ, हामीले बताइ पनि राखेका छौँ, त्यहाँ प्रतिनिधि साथीहरूले सम्झाइ पनि राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले बुझ्नु भएको छ। अब के भनेदेखि उहाँहरू विद्यालय फर्कनुहुन्छ, विद्यालय फर्केको भोलिपल्टबाट यी सबै चिजहरू सुचारू हुन्छन्। हामी कहाँ विद्यालयका क्यालेन्डरमा कुनै क्षति, कुनै अवरोध हुन्न, मलाई त्यो विश्वास छ र साथीहरूले अब बुझिसक्नु भएको छ र बुझ्न केही बाँकी छ भने अझै पनि साथीहरू, प्रतिनिधि साथीहरू हामीसँग संवाद हामी बुझाउँछौँ।
वैशाखको मध्य दिनमा छौँ, वैशाखको उत्तरार्धमा पुग्दाखेरि सबै शैक्षिक क्षेत्र चलायमान हुन्छ।
सबै शैक्षिक सबै चलायमान हुन्छन्। अब केही दिनभित्र सबै चिजहरू चलायमान हुन्छन्। यसमा हामीले धेरै ठुलो फिक्री गर्नुपर्ने, चिन्ता गर्नुपर्ने स्थिति रहन्न, हैन। र तपाईँ हामी सबैको के भनेदेखि सहयोग चाहिँ के भने यसमा रहन पर्छ कि अब सरकारको पक्षबाट, राज्यको पक्षबाट शिक्षकहरूका माग सम्बोधनका लागि कुनै गृह कार्य, कुनै रोडम्याप बाँकी छैन। त्यस कारणले गर्दाखेरि अब यी विषयलाई लागू हुने एउटा जो वैधानिक समयावधि छ, समय सीमा छ, तबसम्म हामी सबैले कुर्न पर्यो नै। त्यति भएपछि तपाईँ के भने भोलि गएर लागू हुन्छ र हाम्रो सेवा शर्तमा, सेवा सुविधामा, वृत्ति विकासमा त्यो भोलि गएर परिलक्षित हुन्छ होइन, र भोलि हामीले त्यसलाई भोग गर्छौँ हामी सबैले। त्यो अवस्था क्लियर भइसकेको कुरा म उच्च आत्मविश्वासका साथ साथीहरूलाई बताउन चाहन्छु र साथीहरूले आफ्नो विद्यालयमा फर्कने तयारी अब गर्न पर्यो, त्यसमा के भने हाम्रो आग्रह हो।
सरको व्यस्ततालाई मध्यनजर गर्दै अन्तिम प्रश्न अति संक्षिप्त जवाफको अपेक्षासहित, अब तपाईँहरूले सबैले काम गरिराख्नु भएको छ, काम भइरहेको छ, शिक्षकहरू घर फर्किनुहोस् भन्ने हजुरको आग्रह छ। यसलाई मौखिक वा लिखित वा अन्य कुनै सहमतिका विशेषताहरू प्रयोग गरेर गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रहला। यदि तपाईँहरूले माग सम्बोधन गरेर शिक्षकलाई विद्यालय फर्काउनु भयो भने त नेपाल सरकार धन्यवादको पात्र रह्यो, आम विद्यार्थी, अभिभावक, नागरिकले वाहवाही गर्नेछन्। यदि समयमा भएन भने शिक्षकको आन्दोलन आइतबारको भन्दा अझै हिंसात्मक भएर कुनै क्याजुअल्टी भयो भने, विद्यार्थीले पढ्न नपाएर उनीहरूको शैक्षिक भविष्य अस्तव्यस्त, अन्यल, असुरक्षित भयो भने यसको जिम्मेवारी कसले लिने? आन्दोलनकारी आन्दोलनरत शिक्षक, विद्यालय कर्मचारीले, सरकारले वा अन्य सरकारले? अन्तिम।
त्यो फैसला तपाईँहरूले पनि गरिदिनुहोस् र आम जनसमुदायले गरिदिनु पर्यो। एउटै चिज मैले तपाईँलाई दोहोऱ्याएर भने, शिक्षक साथीहरूको होइन कि नेपालको टिचिङ फोर्सको माग र सरोकार असम्बोधित कुनै पनि रहेका छैनन्, आजको बिन्दुमा मात्रै होइन, अब भविष्यमा धेरै वर्षसम्मका लागि चाहिँ टिचिङ फोर्सका कुनै पनि माग र सरोकारहरू तपाईँको बाँकी रहेका छैनन्, असम्बोधित रहेका छैनन् र त्यसका लागि दुईवटा रोडम्याप मैले अघि भने त्यो क्लियर प्रकाशित नै भइसकेको छ। अब भनेपछि अब जिम्मा कसले लिने भन्ने बारेमा तपाईँ आफै फैसला गरिदिनुहोस्। मैले
हस् हस्, चाँडै शैक्षिक क्षेत्र चलायमान होस्, शिक्षक घर फर्किउन्, विद्यार्थीले पढ्न पाउन्, हाम्रो देशको शिक्षा विकास होस्।
धेरै धन्यवाद छ तपाईँको शुभकामना र हाम्रो शुभकामना चाहिँ भोलि गएर एउटा तपाईँको कार्यरूपमा देखियोस्, हामी अहिले यही अपेक्षा गरौँ। हस्, thank you.